पहिला कुरो अध्यादेशमा के छ भनेर हेरिदिनको निम्ति मैले अनुरोध गर्न चाहन्छु। जसले कराउनुहुन्छ, जसले विरोध गर्नुभएको छ, उहाँहरूलाई पहिलो कुरो अध्यादेश हेरिदिनको निम्ति अनुरोध गर्छु। हामीले के भनेका छौँ, देशभर हुने भूमिहिन दलित सुकुम्बासीहरू देशभरिका सबैलाई यो अन्तिम आयोग बनाएर उहाँहरूलाई बास, संविधानले गरेको बासको ग्यारेन्टीलाई पुरा गर्ने भनेका छौँ। जो चाहिँ जोतेको हुनसक्छ, नजोतेको हुनसक्छ। अब त्यो फेरि अहिले भन्नु नि तपाईँहरूले स्थानीयसँग पनि जोडिन्छ। स्थानीय तयार गर्ने, डाटा बनाउने त स्थानीयले हो। स्थानीयले कति सही गर्छ, कति सही दिन्छ भन्ने हो एउटा। अर्को कुरो के छ भन्नु होला भने तपाईँ हामीले यही जनकपुरमा पनि होला छ जस्तो लाग्छ मलाई। अब सप्तरीमा त प्रशस्ति छ। हामी कहाँ यो नेपालमा बस्ती विकास भएदेखिको बस्तीहरू छन्, ती बस्ती पनि अहिलेसम्म दर्ता छैन, त्यो अहिलेसम्म फुकेको छैन। बाल बिटौरी भन्ने छ एउटा, हाम्रो ऐनले फुकाउँदै फुकाउँदैन। उहाँहरूले बिचरा घर बनाएर 200-300 वर्ष भयो, अहिलेसम्म आफ्नो नाममा पूर्जा पाउनु भएको छैन, होइन? त्यो खै त विगतका सरकारहरूले खोजेको, सबै पार्टीहरू सरकारमा गएको थिए नि, अहिले हामीले खोजेका छौँ। ती जग्गा दिनलाई के अब यहाँ सर्वस्व हुने भयो, मधेसको अधिकार खोसिने भयो? ल भन्नुहोस्, मधेसीलाई नै दिने हो नि, अरू कसैलाई दिने हो र? बाल बिटौरी हामी फुकाउँदैछौँ, जिरायत फुकाउँदैछौँ।
तपाईको डिजिटल माध्यम आँखा.com।